त्यो पनि फाल्नु पर्यो, त्यो पनि फाल्न पर्यो, त्यो पनि फाल्न पर्यो। 9 नम्बरको मेयर कहाँ जानुभयो?
9 नम्बरको वडा अध्यक्ष।
9 नम्बरको वडा अध्यक्ष कहाँ जानुभयो? हेर्नु त यो सामान हेर्नु, मेरो घरमा छोरा मान्छे कोही पनि छैन, म एउटा आइमी मान्छे, मेरो सामान ल्याएर यहाँ बाटोमा फाल्नुभएको छ। यो घरको चाहिँ त्यो घरलाई हेर्नु त, त्यो घरको सामान किन फाल्नुहुन्न, किन फाल्नुहुन्न?
थाहा पाउनु भएन आज डोजर चल्छ भन्ने?
डोजर चल्छ भनेर थाहा थियो, सबै सामान निकालेँ। मेरो सामानमा चाहिँ चाबी लगाइदिएर मान्छे कता गयो, म सामान पुऱ्याउनु गएको, मान्छे कता गएछ, मैले एकछिन पर्खिदिनु पर्खिदिनु भनेर मैले भनेको क्या। मैले त भत्काइसकेको छु नि, त्यो एउटा कोठामा भित्रपट्टि सामान थियो, त्यो पनि निकाल्ने भनेर त्यहाँ भत्काउँदै थिएँ, भत्काउँदा भत्काउँदै नि डोजर लगाइदिन्छ। ल हेर्नु, त्यो घरमा चाहिँ किन डोजर लाउँदैन, सामान हुनु पर्यो के।
कुन घरमा लागेन?
त्यो घर हेर्नु न, त्यो घर कसको त? त्यो सँगै जोडिएको घरलाई डोजर लगाइयो, यो घर कसको त?
दिल्ली गुरुङ हो क्या मेरो नाम यार। बालेन शाहसँग च्यालेन्ज राख्ने मान्छे म।
के भन्दै हुनुहुन्थ्यो भने त्यही के भन्दै हुनुहुन्थ्यो?
हँ? मैले सुकुम्बासीलाई आवाज उठाएको, सुकुम्बासी ठाउँ दिनु पर्यो, व्यवस्था गर्नु पर्यो।
हो,
होइन होइन दिँदैछु भनेछ।
व्यस्त भएन अहिले।
अध्यक्षसँग मैले हात मिलाएर गला मिलाएर भर्खर फोटो खिच्दैछु, मिडियामा आउँदैछ।
ल हो,
तपाईँ कुरो बुझ्नुहुन्छ? हँ? सुकुम्बासी गाँसबासी नउडोस्, कुरो बुझ्नुभयो?
उड्दैन, उड्नु भएन, उड्नु भएन।
कसरी उड्छ?
पोखरा महानगरपालिका वडा नम्बर 9 अन्तर्गत पर्ने यो पृथ्वी चोक बस पार्क नयाँ बन्दै गरेको बस पार्कको एरिया हो। आज पोखरा महानगरपालिकाले 2 बजेको सूचना निकालेर यहाँनिर बास्तोला कम्प्लेक्स भन्ने यहाँनिर एउटा कम्प्लेक्स थियो, सटरहरू सहितको एउटा बजार थियो भने त्यो बजारलाई दोस्रो चरणको रूपमा पोखरा महानगरपालिकाले खाली गर्दैछ। त्यो खाली गर्ने क्रममा केही कति धेरैलाई चाहिँ अस्ति नै सूचना दिएको थियो। त्यो सूचना कतिले चाहिँ आज म बिहानै अन्त गएँ, म आउँदाखेरि घर डोजर चलिसकेको रहेछ भनेर भनिरहेका थिए। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले चाहे सक्दा रहेछन्, उनलाई आँट भयो, उनलाई अहिले समर्थन भयो र उनले अन्तत एक पछाडि अर्को गरेर डोजर चलाइरहेका छन्। अहिले पोखरा महानगरपालिका 9 अन्तर्गत पर्ने यो बास्तोला कम्प्लेक्स जुन आज भत्काइएको छ भने अस्ति भत्काइएको ठाउँमा चाहिँ अहिले दुईवटा जेसिबी लगाएर चाहिँ खाली गरिरहेको तपाईँलाई हामीले देखाइरहेका छौँ। निरन्तर चरणबद्ध रूपमा सूचना दिँदै स्थानान्तरण गर्दै र यहाँका बस्तीहरूलाई व्यवस्थापन गर्दै अहिले पोखरा महानगरपालिकाले यहाँनिर चाहिँ डोजर जेसिबी चलाइरहेको तपाईँलाई हामीले देखाइरहेका छौँ। यसलाई हेर्नुहोस्। सुरेश
विश्वकर्मा होइन,
होइन, आज कडा आउँछ। आइहाल्छ। यहाँ आमा दिदीबहिनीहरू हुनुहुँदो रहेछ, थोरै कुरा गर्छु है।
के कुरा गर्नुहुन्छ?
हेर्न आउनु भएको थियो कि यहाँ पसल थियो कि के थियो हजुर?
हाम्रो पसल पनि थियो।
थियो, हट्नु भयो है।
अब कर तिरेर बसेको पसल पनि हटाए, किन हटाए त्यो हामीलाई थाहा छैन।
ए, करै तिरेर बस्नु भएको थियो
अब राज्यलाई फेरि कर तिर्ने बेला भयो।
है। अब कहाँ के सोच गर्ने भएको हो?
के सोच गर्ने, के सोच गर्ने, के सोच गर्ने यस्तो?
अर्को ठाउँमा कतै केही गर्ने
अब उहाँहरूले दिएको भए पो अरू कुरा हुन्छ। अहिले त कहीँ पनि छैन, बाहिर छोपेर राखेको छ सामान।
छोपेर राख्नु भएको छ। के को पसल थियो आमा?
यता खाजा पसल थियो, यहाँभित्र तरकारी पसल थियो।
तरकारी पसल, त्यो पनि हटाउनु भयो। सामानहरू त त्यस्तो केही गएन नि।
अब सामानहरू त यिनै फलाम गाउन कुचियो त यहीँ
अब यो कबाडीलाई भन्दा अरूलाई भएन,
भएन। कबाडीहरू पहिले आइसके।
त्यो पनि गएन भनेपछि फ्रीमै लैरहेछन् है।
अब कति 6-7 लाख रुपियाँ लगानी गरेर 2-3 महिना पनि नभएको मान्छेहरू यहाँ छ।
कति वर्ष बस्नुभयो तपाईँ?
कति त बिख खाएर मर्ने स्थिति छ। यहाँ 100-200 जना मात्रै होइन, 400-500 जना व्यापारी थियो यहाँ। त्यो व्यापारीको स्थानान्तरण नगरिकन यो गर्न हुन्थ्यो।
यहाँ आमा दिदीबहिनीहरू हुनुहुँदो रहेछ, थोरै कुरा गर्छु है।
के कुरा गर्नुहुन्छ?
हेर्न आउनु भएको थियो कि यहाँ पसल थियो कि के थियो हजुर?
हाम्रो पसल पनि थियो।
थियो, हट्नु भयो है।
अब कर तिरेर बसेको पसल पनि हटाए, किन हटाए त्यो हामीलाई थाहा छैन।
ए, करै तिरेर बस्नु भएको थियो
अब राज्यलाई फेरि कर तिर्ने बेला भयो।
है। अब कहाँ के सोच गर्ने भएको हो?
के सोच गर्ने, के सोच गर्ने, के सोच गर्ने यस्तो?
अर्को ठाउँमा कतै केही गर्ने
अब उहाँहरूले दिएको भए पो अरू कुरा हुन्छ। अहिले त कहीँ पनि छैन, बाहिर छोपेर राखेको सामान।
छोपेर राख्नु भएको छ। के को पसल थियो आमा?
यता खाजा पसल थियो, यहाँभित्र तरकारी पसल थियो।
तरकारी पसल, त्यो पनि हटाउनु भयो।
सामानहरू त त्यस्तो केही गएन नि।
अब सामानहरू त यिनै फलाम गाउन कुचियो त यहीँ
अब यो कबाडीलाई भन्दा अरूलाई भएन।
गएन। कबाडीहरू मैले आइसकेँ।
त्यो पनि गएन भनेपछि फ्रीमै लैरहेछन् है।
कति 6-7 लाख रुपियाँ लगानी गरेर 2-3 महिना पनि नभएको मान्छेहरू यहाँ छ।
कति वर्ष बस्नुभयो तपाईँ?
कति त बिख खाएर मर्ने स्थिति छ। यहाँ 100-200 जना मात्रै होइन, 400-500 जना व्यापारी थियो यहाँ। त्यो व्यापारीको स्थानान्तर नगरिकन यो गर्न हुन्थेन।
ए हजुर हजुर।
हाम्रो भनाइ त्यो हो के, गर्न खोजेको काम ठिक होला, अब नगरपालिकाको हामीलाई कर लाग्छ भने यो साउलाई पनि कर लाग्नुपर्छ व्यवसाय गरेपछि। अब त्यो नगरिकन गरेछ के थाहा छैन।
कति डिपोजिट राखेर के गर्नुभएको थियो?
हामीहरूको डिपोजिट सुरुमा यो 10 वर्ष अगाडि 2 लाख रुपियाँ राखेको हो। अनि त्यसपछि डिपोजिट राख्नु परेन, तर करहरू यस्तो त तिरिराखेकै छ। यो 60 सालमा पनि उठाएको ठाउँ हो बस पार्कको लागि।
ए अनि त्यस पछाडि फेरि बन्यो, बढेन, त्यस पछाडि फेरि सटर बन्यो।
खै भने यो सुकुम्बासी जुन बसेको नि यो ठाडोबाटोदेखि यता कृष्ण टोल बाहेक उहाँहरू बसेको ठाउँ पुरै उठाएर उहाँ तल यो के के टोल भन्छन्, दुईवटा टोल छन्, त्यता सारेका हुन्। 60 साल 61 सालमै बस पार्क बनाउने भनेर खाली बनाएको ठाउँ हो यो।
बनाएको, फेरि पछि सटर।
अनि फेरि किन राख्नुभयो, किन लाल पूर्जा झिक्नुभयो, के किन दिनुभयो, कस्तो के हो हामीलाई थाहा छैन, त्यो कुरा थाहा छैन।
केही थाहा छैन।
तर हामी नि सुकुम्बासीमा बसेको मान्छे हो।
हजुर।
हामी सुकुम्बासीमा बसेको 48 वर्ष भयो यता पछाडि।
त पछाडि।
र यहाँ चाहिँ बस पार्क बनाउने भनेर यहाँ टन्नै सुकुम्बासी थियो। त्यति बेला यस्तो डोजर आतङ्क होइन, यो 35 दिने आतङ्क पनि होइन। सरक्क लाएर आफ्नो घर भत्काए, ठाउँ देखाइदिए। कसको पालामा भने क्षेत्रबहादुर केसीको पालामा।
अहिले चाहिँ तपाईँहरूले आतङ्क भन्नुहुन्छ यसलाई
यो डोजर त आतङ्क हो।
है?
मान्छेहरूलाई त यो उनै नराखिकन यिनीहरूलाई जनतै होइनन् जस्तो गरिकन यहाँ सिटीमा बसेको होइनन्। सरकारलाई कर तिरेछ नि त्यो व्यापारीले, त्यो व्यापारीको कर अब साउन असारमा त तिर्नुपर्छ नि फेरि। अनि तिनलाई यत्रो खाली ठाउँ छ त यता, त्यो खाली ठाउँमा करतिर भाडातिर तिमीहरू यहाँ बस भनेर राखिदिएको भए, व्यवस्थापन गरेर यो गरेको भए बहुत राम्रो बस पार्क बन्नुपर्छ।
व्यवस्थापन गरिदिएको
त्यो 60-61 सालमा बनाएको कुराहरू खाली गरेको कुरामा फेरि यहाँ ल्याएर मान्छे किन थुपारे? मान्छे थुपार्ने त यिनै हुन् नि त। त्यत्रो सुकुम्बासी किन थपेको? त्यहाँको सुकुम्बासीलाई पनि त्यहीँ बस्न मन लागेको थियो होला नि, तल भिरे भिरा लगेर राखेको छ नि तिनलाई पनि यहीँ बस्नु मन लागेको थियो होला नि उनीहरूलाई नि।
भनेपछि यहीँ बस्न मन लाग्थ्यो।
तर पछि ल्याएर फेरि यहाँ अब लाल पूर्जाको नाटक भए, दुनियाँ भयो, दुनियाँ भयो, फेरि ठाडो बाटोदेखि उँधो पुरै खाली हो त्यो।
हस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।